भर्खरै हामीले निर्णय के गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेको सांसद पद जुन निलम्बन भयो त्यो प्रतिनिधि सभा नियमावलीसँग पनि मिल्दैन, नेपालको संविधानसँग पनि मिल्दैन। त्यो एउटा व्यक्ति विशेषलाई निलम्बन गर्नलाई मात्रै जसरी उहाँलाई अन्य मुद्दाहरू सँगसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा जोडेर जुन ठाउँमा पुर्यायो त्यो आफैमा गलत छ, त्यो प्रतिनिधि सभा नियमावलीको विरुद्ध छ, त्यो संविधानको विरुद्ध छ। यसर्थ पनि त्यो निलम्बित मात्रै हो, त्यो हामीले चाँडै नै न्याय पाउँछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आफ्नो स्वतः सांसद पदमा फर्किनुहुनेछ भन्ने विश्वासका साथ अहिले हामीले दलको उपनेताबाट नै संसदीय दलको काम कारबाही अगाडि बढाएका छौँ। सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ। समसामयिक विषयमा पार्टी सभापतिमाथि गरिएको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीति विषय र सरकारले गरेका सात बुँदे, त्यो सात बुँदा बनाएर जुन सरकारले एउटा लोकतन्त्रमा संसारमा काहीँ नभएको जुन अभ्यासमा एउटा सरकार गठन गरेको थियो त्यो सात बुँदाको पनि विरोध गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादमा विश्वास गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रमा विश्वास गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जनताको वाक स्वतन्त्रतामा विश्वास गर्छ। यसर्थ त्यो जुन सामाजिक सञ्जाल सम्बन्धी विधेयक जब प्रतिनिधि सभामा आउँछ, यदि त्यसमा जनताको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता र लोकतन्त्र विरुद्धका केही अवधारणाहरू छन् भने त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीले डटेर विरोध गर्छ। सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ। समसामयिक विषयमा पार्टी सभापतिमाथि गरिएको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीति विषय र सरकारले गरेका सात बुँदे, त्यो सात बुँदा बनाएर जुन सरकारले एउटा लोकतन्त्रमा संसारमा काहीँ नभएको जुन अभ्यासमा एउटा सरकार गठन गरेको थियो त्यो सात बुँदाको पनि विरोध गर्ने निर्णय गरेको छ। विविधमा हामीले भर्खरै सरकारले नयाँ धितोपत्र बोर्डको जुन अवधारणा ल्याएको छ त्यो धितोपत्र बोर्डको नयाँ अवधारणाको सैद्धान्तिक विमति हाम्रो होइन, तर नेप्सेलाई, मौजुदा नेप्सेलाई नै पुनर्संरचना गर्नुपर्छ, त्यसको गुण क्षमता बढाउनुपर्छ भन्दा त्यो नगरेर केही व्यक्ति विशेषका र समूह स्वार्थका आधारमा जुन नयाँ स्टक एक्सचेन्ज, जुन धितोपत्र बोर्ड ल्याउने काम गरेको छ त्यो निर्णयको पनि हामीले विरोध गर्ने निर्णय गरेका छौँ। र अर्को निर्णयमा ताप्लेजुङको पाथिभारामा जुन केबल कार राख्ने भन्ने विषयमा स्थानीय प्रशासन र स्थानीयवासी बीचको जो झडप भएको छ त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल भर्त्सना गर्दछ र त्यस झडपमा प्रशासनबाट राज्यतर्फबाट भएका ज्यादतीको हामी विरोध गर्दछौँ र पीडितहरूलाई न्याय दिन हामी यो संसदीय दलको बैठकबाट निर्णय पनि गर्दछौँ। आज हामीले हाम्रो पार्टीको संसदीय दलको विधानको दफा 13 को उपदफा 1 बमोजिम पार्टी रास्वपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठको समन्वयमा आज हामीले संसदीय दलको बैठक राख्यौँ। यहाँहरूलाई विदितै छ, भर्खरै हामीले निर्णय के गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मान्य रवि लामिछानेको सांसद पद जुन निलम्बन भयो त्यो प्रतिनिधि सभा नियमावलीसँग पनि मिल्दैन, नेपालको संविधानसँग पनि मिल्दैन। त्यो एउटा व्यक्ति विशेषलाई निलम्बन गर्नलाई मात्रै जसरी उहाँलाई अन्य मुद्दाहरू सँगसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा जोडेर जुन ठाउँमा पुर्यायो त्यो आफैमा गलत छ, त्यो प्रतिनिधि सभा नियमावलीको विरुद्ध छ, त्यो संविधानको विरुद्ध छ। यसर्थ पनि त्यो निलम्बित मात्रै हो, त्यो हामीले चाँडै नै न्याय पाउँछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आफ्नो स्वतः सांसद पदमा फर्किनुहुनेछ भन्ने विश्वासका साथ अहिले हामीले दलको उपनेताबाट नै संसदीय दलको काम कारबाही अगाडि बढाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादमा विश्वास गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रमा विश्वास गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी जनताको वाक स्वतन्त्रतामा विश्वास गर्छ। यसर्थ त्यो जुन सामाजिक सञ्जाल सम्बन्धी विधेयक जब प्रतिनिधि सभामा आउँछ, यदि त्यसमा जनताको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता र लोकतन्त्र विरुद्धका केही अवधारणाहरू छन् भने त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीले डटेर विरोध गर्छ।
हजुर नमस्ते, धन्यवाद।
जस्तो तपाईहरुमा अहिले तपाईहरुको पार्टीभित्र तपाईहरुकै केन्द्रीय नेताले म माथि विरोध गर्ने, प्रश्न उठाउने, को छौ दुधले नुहाएका तिमीहरू, एक एकका पोल खोलिदिउँ भन्नुभयो। के तपाईहरु चाहिँ कोही पनि हुनुहुन्न, स्वच्छ छविको रास्वपाभित्र नेता भेटिँदैन, अथवा हिजो बोलेकै आधारमा मुकुललाई कारबाही गरेको हो, त्यसको सत्यता जाँच हुनुपर्छ कि पर्दैन?
होइन, एकदम मैले तपाईँको कुन विषयमा कसरी अगाडि बढ्नु भएको छ मैले एकदमै बुझेँ, मैले तपाईँको कुराहरू इङ्गित मैले पाएँ। त्यसमा मैले एउटा व्यक्तिगत अब केन्द्रीय सदस्यको हकमा मैले भन्दै गर्दाखेरि यो विषय चाहिँ अब व्यक्तिगत तहमा कति साथीहरूले आफ्नो तरिकाले राख्नुहुन्छ, उहाँहरूको आफ्नो बुझाइ आफ्नो परिवेशदेखि लिएर धेरै कुराहरूले गर्दाखेरि अब जुन तरिकाबाट आउनु भएको छ उहाँहरू, जस्तै अभियानबाट कोही आउनु भएको छ, म आफै अभियानबाट आएको छु, कोही साथीहरू एकदम नितान्त स्वतन्त्र भएर आउनु भएको छ, कोही तपाईँको राजनीतिको र पनि थाहा नभएर पनि आउनु भएको छ लगायतको यो अलिकति रास्वपामा चाहिँ हाम्रो सम्मिश्रण छ। मैले त्यसलाई कुनै नेगेटिभ तरिकाले लिएको छैन, तर जुन विषयहरू उठान भएको छन् त्यो विषय अवश्य पनि अब आउने केन्द्रीय समितिहरूमा त्यो बहसको विषय चाहिँ हुन्छ। त्यो बेलामा तपाईँले भनेको कतिवटा कुराहरू चाहिँ त्यहाँ उठ्छ पनि र त्यो सँगसँगै कतिवटा कुराहरूको बारेमा त्यो निर्गोल पनि हुन्छ। त्यसले गर्दाखेरि धन्यवाद, त्यो प्रश्नको लागि एकदम धन्यवाद। हामी सचेत पनि छौँ, तर यो भन्दै गर्दाखेरि कति ठाउँमा चाहिँ व्यक्तिगत तहबाट साथीहरूले आफूले कसरी आफूले आफूलाई प्रस्तुति गर्नुहुन्छ, कस्तो खालको प्रश्नहरू गर्छ, कस्तो खालको उत्तर दिनुहुन्छ भन्ने कुरामा चाहिँ त्यो व्यक्तिगत तहमा पनि हामी जान मिल्दैन। तर अब कुनै एउटा
तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य जिम्मेवार नेता हो नि, उहाँको अभिव्यक्तिले त मुलुकमा तपाईँहरूको कस्तो प्रवृत्तिका मान्छेहरू रास्वपाभित्र छन् भन्ने इङ्गित हुन्छ नि, यदि भोलि प्रमाणित भयो भने त।
होइन, त्यो त मैले अघि भने नि त, अब रास्वपाको केन्द्रीय समिति बैठक लगायतको विभिन्न समितिहरूमा यो कुराको अभियसली पनि यो काहीँ न काहीँ कुरा आउला, त्यो बेला नै यसको बारेमा छलफल पनि होला, बहस पनि होला, केही निर्णय पनि होला। हजुर,
जस्तो तपाईँले यति भन्दै गर्दा हिजो तपाईँहरूले पनि केही समय गृह मन्त्रालय चलाउनु भयो, तपाईँहरू त जान्नेलाई छान्ने भनेर लिएर आउनुभयो, तर महेश बस्नेतलाई त छोडिदिनु भएछ होइन हिजो गृहमन्त्री हुँदा?
होइन, यो जुन तरिकाको कुराहरू आइरहेको छ यसको बारेमा चाहिँ त्यो बुझाइ कतै गलत भयो कि भन्ने जस्तो मलाई लाग्छ।
होइन, हामीले बुझे होइन, तपाईँकै नेतृत्वले बुझेको, तपाईँहरूले छोडिदिएको रहेछ।
होइन, त्यही त, त्यो मैले अघि होइन त्यो म त्यसरी मान्दिनँ, किन म आफै पनि तपाईँको गृह मन्त्रालय दुईचोटि हुँदै गर्दाखेरि सचिवालयमा डिरेक्टली इन्डिरेक्टली म पनि इन्भल्भ भएर कुरा म त्यसमा इन्भल्भ पनि भएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ जसरी जुन तरिकाले यो कुराहरू आयो, लेखियो, लेखिएको कुरा जुन तोडमोड गर्यो त्यो परिवेशमा आएको जस्तो मलाई लाग्दैन। र तपाईँले भनेको कुराहरूमा जहाँसम्म लाग्छ एक हिसाबले चाहिँ यसको बारेमा निर्णय चाहिँ हुन्छ। हजुर,
ओके, जस्तो ज्वालाजीले स्ट्याटस लेखिसकेपछि पार्टीले यसको जवाफ खोज्ने कि नखोज्ने?
होइन, मैले अघि फेरि पनि भनिसकेँ, यो केन्द्रीय समितिमा बहसको विषय हुन्छ, यो कुरा उठिसकेको छ। त्यो उठ्दै गर्दाखेरि ज्वालाजी आफैले पनि स्पष्टीकरण दिइसक्नु भएको छ र केन्द्रीय समिति हजुर
तर स्पष्टीकरण दिँदा दिँदै पार्टीका नेताहरूले नै उहाँलाई खेदेको जस्तो त प्रश्न देखियो नि त। जस्तो यो बिचमा ज्वालाजीले गरेका केही राम्रा कामहरू पनि त छन् नि। उनले चाहिँ त्यहाँ जसरी सभापतिज्यू पक्राउ पर्दाखेरि हरेक दिन पोखरा बसेर या अन्य ठाउँहरूमा जहाँ जहाँ पक्राउ पर्नुभएको छ उहाँ बसेर धरनै बसिरहनु भएको, ती राम्रा कामहरूलाई भुल्नुभयो, तर एउटा सामान्य कुनै एउटा स्ट्याटसको त्रुटिलाई यति इस्यु बनाउनु भयो भनेर उहाँले आक्रोश पोखिरहनु भएको छ।
अब मेरो मित्र ज्वाला सङ्ग्रौलाजी होइन, अब हामी सँगै भनौँ न एक हिसाबले कतिवटा अभियानमा सँगै काम गरेर आएका हौँ, आन्दोलन मूल सञ्चालन समितिमा पनि सँगै काम गरेर आएको छौँ। म ज्वालाजीलाई एकदमै नजिकबाट एकदमै व्यक्तिगत तौरबाट पनि चिन्छु। त्यो कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँले जुन तरिकाले त्यो दिनुभएको थियो, उहाँको नियत कुनै पार्टीलाई यो अभियानलाई क्षय गर्ने होइन, रवि दाईलाई अझै झन् गाह्रो पार्ने हिसाबले चाहिँ उहाँले कुनै पनि हातमा लेख्नु भएको थिएन। त्यसले गर्दाखेरि जो साथीहरूले है अब मलाई जानकारी आएको अनुसारमा चाहिँ एकदमै धेरै नेतृत्वले विरोध गरेको हो भने मैले कतै पनि पाएको छैन, किनभने यो भोलिको दिनमा मैले लुकाउँदै गर्दाखेरि पनि केन्द्रीय समितिको कुरा यो थियो भन्ने कुरा तपाईँले पत्ता लगाइनुहुन्छ। त्यसले गर्दाखेरि केन्द्रीय समितिमा एकदमै विवाद भएर उहाँलाई चाहिँ स्पष्ट सोधिहाल्ने होइन, एकदम बिगारिहाल्ने भन्ने खालकोमा त्यस्तो मैले देखिसकेको छैन। तर यो भन्दै गर्दाखेरि जुन खालको अभिव्यक्ति आएको छ त्यसले चाहिँ काहीँ न काहीँ अब ज्वालाजीले हुन त आफैले आधिकारिक रूपमा आफ्नो पेजबाट लाइभबाट भनिसक्नु भएको छ, सायद यो कुरा उठ्दै गर्दाखेरि त्यही खालको छलफल बहस र उहाँले जुन निर्णय सुनाउनु भएको छ केन्द्रीय समितिमा त्यो कुरा राख्नुहुन्छ जस्तो लाग्छ। त्यो भइसकेपछि यो विवाद टुङ्गिन्छ। हजुर,
जस्तो तपाईँहरूको चाहिँ चरित्रमाथि अथवा तपाईँहरूको विगतमाथि प्रश्न उठेको हो, यो त जनताको सार्वभौमतामाथि पनि, किनकि तपाईँहरू नयाँ दल, जनताको विश्वासको दल। हिजो चाहिँ महामन्त्रीको विषय आउँदाखेरि तपाईँहरू तत्काल केन्द्रीय समिति बोलाउनु भएको थियो, यहाँ त हरेक नेताको चरित्रको कुरा छ। अब कहिले बोलाउनुहुन्छ बैठक, कि तपाईँहरूको अनुकूलतामा हुन्छ यो विषय चाहिँ छलफल?
यो मुकुलजीको केसलाई तपाईँले यस्तो केसहरूमा चाहिँ होइन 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 यो तपाईँहरूकै मिडियाबाट पनि कुरा आएको छ।
होइन, आखिर उहाँ पनि बोलेकै आधारमा कारवाहीमा पर्नु भएको त हो नि,
मुकुलजीको केस एकदमै फरक छ, नितान्त फरक छ। यो वर्षौँदेखिको कुराहरू चाहिँ आएर मात्र भएको कुरा हो। त्यसले गर्दाखेरि ज्वालाजीको केसमा तपाईँले फेरि त्यहीँ जोडिराख्नु भएको छ। यो कुरा उठ्छ, यो बहस पनि हुन्छ, यसमा केही न केही निर्णय पनि आउँछ। तर एकदम एकदम होइन, अबको केन्द्रीय समिति बैठकमा अब यो त जानकारी
कहिलेसम्म आउँछ हो क्या प्रश्न चाहिँ, कहिले बस्दैछ? किनकि यो चरित्रको कुरा हो क्या। जस्तो पुकार बम अथवा त्यो अर्को कुनै नेता, तपाईँहरू पनि स्वच्छ हुनुहुन्न रहेछ, तपाईँहरूकै साथीले भन्नुभयो, अब त्यो विषय हो क्या, तपाईँहरूको परीक्षा हो नि त यो।
होइन, एकदम त्यो त होइन, सबैजना परिचित हुनु पनि पर्छ। यस्तो विषय उठ्दै गर्दाखेरि सबैले जवाब पनि दिनुपर्छ। मेरो बारेमा कुनै दिनमा केही कुरा आउँछ भने चाहिँ मैले पनि जवाब दिन्छु, म तयार छु।
ओके, जस्तो अब पुकारजी अहिले नयाँ विषय पनि आएको छ, यो त भइगयो। अब सामाजिक सञ्जाल विधेयकको विषयमा पनि तपाईँले आफ्नो फेसबुकबाट विरोध जनाइरहनु भएको छ।
हजुर
नेपाल सरकारले अझ भन्नुपर्दाखेरि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले एकाएक सामाजिक सञ्जाल विधेयक ल्याउनु पर्ने कारण के थियो? फेरि नेकपा सरकार हुँदा पनि यो सामाजिक सञ्जाल विधेयक ल्याउँदा पास नभएको त्यो एउटा नजिर छ, हैन?
हजुर,
फेरि यो सामाजिक सञ्जाल विधेयक आउँदैछ र अहिले राष्ट्रिय सभामा त यसको चाहिँ विषयमा छलफल अगाडि बढाउनका लागि पेश भइसकेको छ। अब प्रतिनिधि सभामा पनि आउला। यो ठिक कि बेठिक तपाईँले कस्तो देख्नुभयो? सामाजिक सञ्जाल विधेयकलाई अध्ययन गर्दा के पाउनुभयो?
म सबभन्दा एकदमै सुरुमै धेरै लामो लम्बेता नगरी के भन्छु भनेपछि यो विधेयकले पानी पनि भन्न पाउँदैन, यो कुनै पनि हालतमा यो स्वीकार कसैलाई पनि हुँदैन। यो विधेयकमा छलफल हुँदै गर्दाखेरि जुन तरिकाले यो जुन नियत सबैभन्दा ठुलो कुरामा स्पष्ट छ, मिसन 84 जुन नयाँ स्वतन्त्र र अभियानबाट आएका साथीहरू यो देशलाई साँच्चीकै मिसन 84लाई चाहिँ सफल गराउँछौँ भन्ने खालको हिसाबले लागि परेको शक्तिलाई निरुत्साहित गर्नको लागि, निमिट्यान्न पार्नको लागि चाहिँ भ्रूणमा भएको एउटा बच्चा नजन्मिँदा त्यसलाई चाहिँ मार्नको लागि ल्याएको भन्ने एकदम स्पष्ट छ। त्यो नियत एकदम गलत छ, निरङ्कुश छ। तपाईँको एकदमै राणा शासनको हिसाबको, हुकुमी शासनको हिसाबमा चाहिँ राजा र तपाईँको भनौँ न एक दरबारको कुरा काट्ने बित्तिकै तपाईँको चाहिँ मर्नुपर्ने, देश छोड्नुपर्ने, देश निकाला हुनुपर्ने खालको जुन खालको उहाँले परिवेश र प्रवृत्ति देखाउन खोज्नु भएको छ त्यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। जसरी योभन्दा अगाडि भ्रष्टाचारको सम्बन्धी जुन हदम्यादको कुराहरू थियो, जसरी उहाँहरू फेल खानुभएको थियो, अब यो फेल खाने मात्र होइन, यो नियत देखेको छ। हिजोको दिनमा आफूलाई लोकतन्त्रको हिमायती भन्ने जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूको तपाईँले कुरा हेर्नुभयो भने यसैको विरोध गर्ने मान्छेहरू आज उहाँहरू दुई दलीय संयन्त्रमा नेतृत्वमा बसेर जुन तरिकाले काम गरिराख्नु भएको छ त्यो चाहिँ कुनै पनि हालतमा यो चाहिँ अगाडि बढ्न चाहिँ हामी दिँदै दिँदैनौँ।
तर अब आयो होइन, उहाँहरूको हातमा दुई तिहाईको सरकार छ, संसदमा पनि दुई तिहाई मत छ, राष्ट्रिय सभामा त छैन। संसदले यदि चाहिँ प्रतिनिधि सभाले चाह्यो भने त यो पास हुने सम्भावना छ, रोकेर नि रोकिने ठाउँ छैन नि।
होइन, यो त हिजोको दिनमा पनि त तपाईँको दुई तिहाईको सरकार हुँदाखेरि राजा राजतन्त्र राजशासन हुँदै गर्दाखेरि पनि कतिवटा कुराहरू त ल तत्कालै उहाँले पारित त गर्नु होला अरे, त त्यो कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरा हो नि त, होइन? जस्तै एउटा सिम्पल आज आशिका तामाङलाई उहाँले राख्दै गर्दाखेरि हिजो म र मान्य सोभित जाँदै गर्दाखेरि चाहिँ उहाँले जुन नियतका साथ 10,000 धरोटी सुट्ने बित्तिकै पुरानो केसलाई ल्याएर तत्कालै 5 मिनटमा समात्नलाई जुन नियोजित तरिकाले सरकार संयन्त्र दुई तिहाईको स्रोत साधन तपाईँ हाम्रो ट्याक्सबाट जुन तरिकाले यो मान्छेहरूलाई बसाएर खुवाएर त्यो अनेक थरी राखिराख्नु भएको छ, त्यसको विरोध मात्र होइन, यसको जवाफ तपाईँको सडक र सदनमा नागरिकको तहमा चाहिँ दिन चाहिँ उहाँहरूले बाध्यकारी हुनैपर्छ। र जब नेतालाई एउटा डरै छैन, उहाँहरूलाई के लाग्छ भनेपछि दुई तिहाईको शक्ति छ, यो सेना प्रहरी यो त्यो वरिपरि हाम्रै छन् भन्ने खालकोमा, तर कुनै दिन त आउला नि त, जनताको तपाईँको आँगनमा पुग्ने दिन त आउला नि। जनताहरू तयार भइरहेको छन्। अहिले भर्खरै पनि आज छैठौँ दिन अन्तिम दिन सुमनाथ श्रेष्ठको वीरगन्जदेखिको काठमाडौँसम्मको जुन यात्रा छ त्यसको आजको छैठौँ दिनमा म पनि सहभागी हुन पाएको थिएँ, त्यो अभियानमा पाएको थियो। हामीले जति पनि आक्रोशहरू देखेको छौँ उहाँहरू तयार हुनुहुन्छ, कुन दिन आउँछ विस्फोट हुनलाई तयार भएको जुन यो ज्वालामुखी छ एउटा झिल्को मात्र। म यो सरकारलाई चेतावनी दिन चाहन्छु, तपाईँ ट्राई मात्र गर्नुहोस्।
तर तपाईँले चेतावनी दिँदै हुनुहुन्छ, झिल्को मात्रै छ भन्नुहुन्छ, तर यहाँ त के हुन थालिसक्यो भने हामी त दुई दल भए पुग्छ, अन्य दल चाहिँदैन यो देशका लागि भनेर उहाँहरू लागिसक्नु भएको छ। नमिल्ने दुई दल मिल्यो, त्यति मात्र होइन, नमिल्ने दुई दलले नै अब एउटा नयाँ विधेयकको यात्रा तय गर्दैछ, जुन यात्रा सफल भएमा हामीले अगाडि त यो विधेयकको विरुद्धमा गगन थापाले चर्को आवाजमा बोलेको पनि सुनेका हौँ, तर यो अहिले छैन, उहाँको आवाज बन्द छ।
छ
यदि यो विधेयक पास भएको खण्डमा त हरेक नागरिकले बोल्न पाउने अधिकार पनि हुन्छ नि, म यति बोल्नुपर्छ भनेर नाप्नुपर्ने अवस्था बन्यो नि त, होइन?
एकदमै होइन, यो त हो नि, यो कुनै पनि यो निरङ्कुशताको पराकाष्ठा हो, यो तपाईँको जुन यो हुकुमी शासनको पराकाष्ठा हो। यो जनताले नागरिकले यो सहनै सक्दैनन्। यो पारित हुने मात्रकै यसको बारेमा छलफल हुँदै गर्दाखेरि म आह्वान पनि गर्न चाहन्छु, यही यो आह्वान गर्दै गर्दाखेरि मलाई पुलिसले समात्छ, यो दुई तिहाई सरकार लाग्छ भने पनि मलाई फरक पर्दैन। तपाईँहरूले यदि यसमा दायाँ बायाँ गरेर गलत नियतले अगाडि बढ्न सोचिराख्नु भने चाहिँ जनताले तपाईँहरूलाई छोड्ने छैनन्, कुनै पनि हालतमा जनताले तपाईँलाई छोड्नेवाला छन्। त्यो कारणले गर्दाखेरि अहिलेसम्म जनताको डर तपाईँहरूबाट हराएको छ, जनताबाट डराउने दिन चाहिँ आउँदैछ। धन्यवाद। हस्, thank you.